धक्का मारो भाइ, धक्का मारो, बॉडी बन जाएगा भाइ। हल्का हामीले तातो भएको फिल गरिरहेका छौँ। जानु, म आउँछु। ल लास्टै पानी परिरहेको अवस्था छ गाइज।
Us back home, and I don't know any roads.
त्यो भाइहरूलाई धेरै धेरै धन्यवाद। Hello everyone, good morning and welcome back to my channel Rider Kiru. Rider Kiru च्यानलमा हजुरहरूलाई स्वागत छ है। यतिखेर हामी यो कलङ्कीबाट अगाडि बढ्दैछौँ। घडीले अहिले त्यस्तै छ होइन, बिहानको 8 बज्यो भनौँ। अलि छिटो नै निस्किने प्लान हो हाम्रो चाहिँ, तर यताउता गर्दाखेरि त्यही त हो नि, हाम्रो सोल्टी पनि अलि ढिलो उठेर हो कि। हामी आज दुईजना छौँ। एज you can C यहाँ फ्रेममा देख्न सक्नुहुन्छ हेन्सी ब्रदर एन्ड म छु। हाम्रो डेस्टिनेसन, हाम्रो यात्रा भनेको आज चाहिँ हेटौँडासम्म हुनेवाला छ है। हामी चाहिँ अब हेटौँडा जानको लागि त धेरै वेहरू छ होइन। यहाँ बल्खुदेखि तपाईँको फर्पिङ हुँदै पनि छ, मातातीर्थ वे पनि छ होइन। बट हामी चाहिँ यो टिका भैरव रोड, कान्ति लोकपथ पनि भन्छ होला होइन, त्यो रोडबाट हामी आज राइड हान्दैछौँ हेटौँडासम्म है। हेर्दै जाउँ साथीहरू, भ्लग कस्तो हुन्छ, इन्जोय गर्नु होला। Enjoy the ride, enjoy the vlog भन्न चाहे। सो त्यही हो गाइज, हेर्दै गरौँ है। के छ सोल्टी, रेडी हो नि? सोल्टीले कालो चस्मा लगाएर पुरा रेडी अवस्थामा छन्। अगाडि मामाले फेरि दिइरहन् गन। ओ अगाडि के त सुरुमै यहाँ फेरि चिट खायो भने मजा हुन्न यार, बिस्तारै जाउँ यार। जेस वेदर चाहिँ घाम लागिरहेको छ है, टक्क चिल पारामा जानुपर्छ। हामी चाहिँ हल्का हल्का चिया नास्ता गऱ्यो। यहाँ भनेको 50, यहाँ हामी 40-41मा छौँ। 50 गयो कि मामाले हानिहाल्यो। बिहान बिहान जाल थामेर बस्यो मामा। ए ट्रिप मिटर जिरो जिरो गर्नुपर्ने हो यार। ओहो ल, ट्रिप मिटर हामीले बल्खुदेखि 0 गरिरहेको छ होइन। कति रहेछ डिस्टेन्स त्यो पनि हामी तपाईँलाई डिटेल दिनेछौँ। अनि पछिल्लो रोड कस्तो भइरहेको छ त्यो पनि हजुरहरूलाई जानकारी हुनेछ। अगाडि हामी अब हल्का फ्युल अप गर्नुपर्छ। भयो भयो हुन्छ। हामी चाहिँ अब फ्युल अप पनि गरिसक्यो होइन, पेट्रोल फुल भएको अवस्था। अब हेरौँ माइलेज पनि कति दिन्छ यसले। अनि ट्रिप पनि हाम्रो 0 छ। मजाले आरामसँग सुतिरह है दाइ। जे होस् यहाँनिर चाहिँ बवाल भइरहेछ कि दायाँ र बायाँ है, दामी भइरहेछ रुखहरू। हामी त्यस्तै 8:15 भइरहेको छ होइन। गुगल आन्टी अनुसार त्यस्तै 92-95 किलोमिटर देखाइरह हामीलाई चाहिँ। एराउन्ड हामी बिस्तारै गए पनि होइन त्यस्तै 3.5 देखि 4 घन्टासम्म पुगिन्छ होला आशा गरौँ। अनि रोड पनि राम्रै होला त्यो बाटो होइन। एकदम अब हेटौँडा जानको लागि सबभन्दा लङ डिस्टेन्सको रोड हो त्यो चाहिँ होइन, बट एकदम राम्रो हो त्यो कान्ति लोकपथ भनेको चाहिँ। अब फिलहाल चाहिँ कस्तो भइरहेको छ I don't know है। जे होस् यतिको बिहानमा चाहिँ बाटो एकदम खाली हुँदो रहेछ कि है। अब 9 बजेपछि लास्ट व्यस्त हुन्छ फेरि यो रोड।
रोड चाहिँ बवाल बनायो होइन।
रोड त बबालै छ नि। ल गाइज, हामी यतिखेर यो चापागाउँ दोबाटोबाट राइट लिएर टक्क माथितिर जाँदैछौँ है। हामी चाहिँ यतिखेर यो चापागाउँ बस पार्कदेखि माथि गइरहेका छौँ है। यहाँदेखि अब अलिकति बाटो चाहिँ फराकिलो हुँदै गइरहेको छ। अनि हाम्रो राइड यहाँसम्म चाहिँ एकदम सोलो भइरहेको हो। अब चाहिँ अलि हामी फास्टमा जानुपर्छ होइन। यहाँ मामाले जाल थाप्ने ठाउँ हो, आज चाहिँ हुनुहुने रहेनछ। हल्का हल्का घाम लागिरहेको छ र पनि यहाँनिर चाहिँ मजाले चिसो आउँदो रहेछ। ल बवाल छ नि बाटो त। त्यहाँ पारीको झन्डा पार्क हल्का हल्का देखिरहेछ गाइजहरू, क्यामेराले त्यति कैद नगरे होला। घाम लागिरहेछ बट चिसो छ यार एरिया चाहिँ। यसरी पहिरो पहिरो गएको रहेछ as you can see guys है। ओ यहाँ त डेन्जरै गएको हो नि यार होइन। अनि त्यहाँ माथिको भट्टे डाँडा जाँदा पनि एकदम रोइलो रमाइलो भएको थियो कि हामी काफल हन्टिङ पनि हानेको थियो है। अर्को हाम्रो साथमा आरबिबी पनि हुनुहुन्थ्यो होइन। त्यतातिरको पनि भ्लग चेकआउट गर्न सक्नुहुनेछ मेरो च्यानलमा भिजिट गरेर। यहाँबाट सिधै गयो भने यो लेले जाने रोड हो, हामी चाहिँ राइट मोडिएर जान्छौँ। एज you can C यहाँ बोर्ड पनि देख्नुहुन्छ एउटा हल्का हल्का फाटेको बोर्ड है। काम बढ्यो नि त अनि
के गर्ने यसलाई?
अब पञ्चेट बनाउने। ल गाइज हाम्रो चाहिँ काम बन्यो है, काम बढिसक्यो है। अगाडिको टायर पञ्चेट भइसकेको अवस्था छ। यस्तो हल्लिरहेछ यी डबल एक्स। यहीँनिर छ रहेछ दाइ। पञ्चेट टाल्छ है? टाल्दैन? हँ कता होला दाइ वर्कसपहरू? हजुरको कन्ट्याक्टमा होला नि त, एउटा ल्याइदिनु न त। कता? सातो बाटो पुग्नुपर्छ भन्छ यार। ए ट्युबवाला टायरमा यस्तै प्रब्लम हुन्छ कि, यसलाई ट्युबलेस गर्ने त भने अब मैले अगाडि पछाडि, त्यसको लागि यो टायरमा हुँदैन, अर्को डट टायर हाल्नुपर्छ। गाइजहरू हाम्रो सोल्टी चाहिँ ऊ त्यतातिर सोध्न गइरहेछ। हैट यहाँनिर फेरि त्यही एउटा मात्र रहेछ त्यहाँ है वर्कसप, यता अगाडि छ छैन खै। ल हाम्रो सोल्टीले धक्का मार्दैछ, बडी बनाउने भयो। धक्का मारो भाइ धक्का, एउटा हातले धक्का मार्छ, म झर्छु झर्छु। हैट यस्तो हार्ड हुँदो रहेछ कि यार, यो ह्यान्डल कस्तो हार्ड भइरहेछ क्या, न यता जान्छु न उता जान्छु। धक्का मारो भाइ धक्का मारो, बडी बन जाएगा भाइ। यस्तो राम्रो चिल्लो बाटोमा नि बाइक पङ्चर हुँदो रहेछ यार, फर्स्ट टाइम एक्सपिरियन्स। मारो भाइ मारो, धक्का मारो। ल गाइज हाम्रो चाहिँ लगभग आधी घन्टाको टाइमपछि यहाँ भाइहरूले बनिदियो है। एकदम धेरै धेरै धन्यवाद भाइहरूलाई। ल सर ल हामी लागेको है, हस् ल, हस् thank you sir. ल हिरोहरू लाग्यो, हस् सर। यो भाइहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ आधी घन्टाभन्दा अलि बढी नै लाग्यो, लाइक 40 मिनट भनौँ न, किनभने हाम्रो चाहिँ अगाडिको टायरको साइज भन्नुपर्दा चाहिँ कति 90 90 21 रहेछ होइन। हामीले चाहिँ यहाँ एउटा मात्र ट्युब पायो क्या जस्ट होइन नयाँ, त्यो चाहिँ 90 90 18 रहेछ। अनि त्यो भाइले चाहिँ पहिला मिल्दैन यो त दाइ भन्दै थियो, मिल्दैन भन्दै थियो। अनि चाहिँ त्यो पहिलाकै हाम्रो पङ्चर भएको टायर ट्युब हालौँ भनेको 4 ठाउँ पाल परेको रहेछ गाइज होइन। त्यो भएन, भाइले चाहिँ लास्टमा चाहिँ 90 90 18 को हालिदियो होइन। लाइक अहिले चाहिँ हल्का हल्का भइरहेछ, अब हेरौँ कहाँसम्म पुग्छ होइन। हामी यहाँदेखि अगाडि बढ्दैछौँ 40 मिनटको वेटपछि। सोल्टी कस्तो एक्सपिरियन्स भयो त? बाइक धकेल्दाखेरि त बढी बढ्यो होला नि अलिअलि। तुफान जानुपर्छ है, हामीसँग अलि टाइम कम छ होइन। अब चाहिँ तुफान गइरहेछौँ गाइज हामी चाहिँ, टाइम अलि हाम्रो धेरै नै लस भइरहेछ होइन। बिहान 6 बजे निस्किने भनेको यार, सोल्टी मस्तले सुत्दिने। ल भैँसे खोल भन्दो रहेछ यार, बवाल छ नामहरू यतातिरको ठाउँको नाम दामी छ यो बाटो चाहिँ भन्दै थियो त्यहाँ तल दाईहरूले। अब अगाडि कस्तो छ हेर्दै जाउँ। यहाँबाट 3 पाने 5 किलोमिटर रहेछ है। यत्तिको तुफान नगइकन त अब कामै छैन। छ केही छैन। तर त्यस्तो राम्रो चिल्लो बाटोमा के होइन, त्यो चापागाउँ आउनुसम्म त हाम्रो पञ्चायत नै भएको थिएन नि होइन। त्यहाँदेखि यता जब हामी त्यो राम्रो बाटो छिर्यो त्यहाँदेखि नै पञ्चायत भयो क्या, कसरी भयो यार। लगायत हामी चाहिँ यतिखेर यो तिन पिप्लेबाट ओह्रालो लागिरहेका छौँ है। बाटो चाहिँ जे होस् दामी छ। चस्मा ठोका के सोल्टी, चस्मा हानिदियो, धुलोले आँखामा हान्दैन। ठिङ्गान भन्ने ठाउँमा 29 किलोमिटर। यता माथि चाहिँ टक्क यो कुहिरोहरू हुस्सोहरू लागिरहेछ है। यता तलतिर पनि हल्का लागिरहेछ।
You never do. Sugar, there's a reason why we lose. You say you wanna cry, but you never do. Sugar, there's a reason why we lose.
हामी अब चिया खाएर अगाडि बढ्दैछौँ है। बब्बाल छ बाटो चाहिँ। हरन चाहिँ मस्त मरद पाराले हानिदिनु पर्छ है गाइज यार। हाम्रो सोल्टी पनि हल्ला गरिरहन् फेरि पछाडि बसेर। ओके गाइज, हामी एज you can C हामी यो भट्टे डाँडा भन्ने ठाउँमा पुगिसक्यो है। अहिलेसम्म रोड कन्डिसन बब्बालै छ होइन। यतिको त हान्न पऱ्यो नि गाइज, यतिको त जानु पऱ्यो नि। क्रसिङ है त बब्बाल तरिकाले आइरहेछ होइन। सोल्टी let's go. ओए जुत्ता भिज्ला भन्ने डर।
सही सही।
A few moments later.
सोल्टीले यहाँ बाइक लडायो, बाइक चलाउन दिएको होइन, रोइला हानिरहेको छ, उठाउनु त उठ्यो सोल्टी फेरि। यो अफ रोडमा चलाउनु अरे, पिचमा चाहिँ चलाउँछ हाम्रो सोल्टीले होइन। ल म नै चलाउँछु ल सोमो बाबु। ओके गाइज let's go. हामी यो बागमती खोला तरेर होइन हल्का रेस्ट गऱ्यो, अनि हामी अब यहाँदेखि लाइक उकालो चढाइ गर्नुपर्ने होला, जाँदैछौँ। यहाँ हल्का तपाईँहरू देख्न सक्नुहुन्छ अफ रोड छ होइन।
But you never do. Sugar, there's a reason why we lose.
ल यति नै रहेछ अफ रोड। हाम्रो सोल्टीले बाइक ढालेर एउटा काम चाहिँ गरेछ गाइजी, बाङ्गो भइरहेछ होइन। गङ्गटी भन्ने ठाउँदेखि अगाडि बढिरहेका छौँ। अहिलेसम्म लाइक त्यस्तै 4-5 ठाउँ जस्तो अफ रोड हल्का हल्का त्यो वाटर क्रसिङ अनि अफ रोड मात्र परिरहेको छ होइन। बाटो अल ओभर राम्रो छ। तपाईँहरू पनि हेटौँडा आउन चाहनुहुन्छ भने यो बाटो आउनु मेरो रिकमेन्ड होइन, एकदम राम्रो छ, तर अलिकति लङ छ। एकदम राम्रो छ बाटो, सुरक्षित यात्रा भरपर्दो। तपाईँहरू यात्रा गर्नुहुन्छ भने यो बाटो आउनु होला।
Have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side. My love, you say you wanna try.
आले गाउँदेखि अलिकति अगाडि आइरहेका छौँ होइन। यहाँदेखि हामी चाहिँ एक घन्टामा हामी एक घन्टा हेटौँडा पुग्छौँ अरे। 40 किलोमिटर मात्र बाँकी छ होइन।
1 hour later.
ल गाइज हामी स्टिल अहिले यो गढी भन्ज्याङ 2 मकवानपुर गढी भन्ने ठाउँमा छौँ होइन। हामी उयो होटेलमा बस्यो लाइक एक घन्टा जस्तो। हामी आउँदा एकदम वाइल्ड पानी परिरहेको थियो, हल्का हल्का भिज्यो पनि। यहाँबाट राइट साइड गयो भने तपाईँको यो मकवानपुर गढी भन्ने ठाउँमा जाँदो रहेछ। हामी चाहिँ अब त्यतातिर जाँदैनौँ, स्टिल यो वे गइरहेछौँ हेटौँडातिर होइन। अहिले चाहिँ पानी रोकिरहेछ, एज you can C एकदम क्लाउडी भइरहेछ। यहाँदेखि अगाडि एराउन्ड त्यही 15-17 किलोमिटर मात्र हो हेटौँडा होइन। लाइक हामी आधी घन्टामा पुग्छौँ होला। Then हामी यो भ्लग त्यहीँ हेटौँडा गएर इन्ड गर्छौँ। पुरा गड्याङ गुडुङ पनि आवाज आइरहेको छ, अगाडि चाहिँ केही देखिरहेको छैन है। हेटौँडा यहाँदेखि जस्ट 16 किलोमिटर छ, 16 किलोमिटर छ गाइजहरू है। हामीलाई चाहिँ पानीले आज ल्याङ गर्यो क्या, एक घन्टा जस्तो नै हामी होइन। सोल्टी त टक्क होइन चिया खाएर सुतिरहेको अवस्था थियो, म चाहिँ बसिरहेको है। मलाई चाहिँ निद्रा लागेन, सोल्टी चाहिँ मस्तले सुतिरहेको एक घन्टासम्म है। जे होस् वेदरले हामीलाई होइन हल्का चाहिँ फेभर गरेन, ठिक छ, केही छैन। अबको राइड हाम्रो फेरि स्टार्ट भइरहेको छ गाइजहरू। यहाँसम्म चाहिँ बाटो होइन त्यस्तो खराब भन्न मिल्दैन, त्यही 3-4 ठाउँ जस्तो होइन त्यो हल्का हल्का अफरोडिङ थियो, त्यति मात्र हो, बाँकी चाहिँ एकदमै राम्रो थियो। सोल्टी फेरि पानी पर्न लाग्यो नि त, सेट लगाइ हल्का हल्का फेरि थोपा परिरहेछ है। लाइक एकदमै चिसो भइरहेछ क्या अहिले चाहिँ होइन। ज्याकेटहरू त हामीले लगायो, सोल्टीलाई जाडो भएर सोल्टीले नि लगायो, बाक्लो ज्याकेट लगाएर लगाउनु त। यस्तो पानी आयो भने त कसरी पुग्ने हो 16 किलोमिटर? केही देखिँदैन हेर, भिजुअल देख्न सक्नुहुन्छ, केही छैन भने। कता खै देख्नै पाएन रे यार। यहाँबाट बवाल भ्यू देख्छ भन्दै थियो हाम्रो सोल्टीले। सोल्टी चाहिँ पहिले हिँडिसकेको रहेछ यो बाटो, मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो। बट यहाँ आउँदाखेरि अब हुस्सु देख्न सक्नुहुन्छ, वाइल्ड छ है। क्यामेरा पनि हल्का ब्लर आइरह होला, त्यसमा एडजस्ट गरिदिनु होला।
आउँछु। ल लास्टै पानी परिरहेको अवस्था छ गाइज। हामीसँग रेनकोट त छ होइन एउटा, तर भिजैहाल्छ। रेनकोट भन्ने मात्र हो, हजुरहरूलाई थाहा होला। हामी यहाँ एकछिन रोकिन्छौँ, पानी पनि रोकिन्छ होला। हामी हेटौँडा गएर हल्का एक्सप्लोर गर्ने विचार पनि थियो कि वेदरले हामीलाई चाहिँ आज फेभर गरेन होइन, ब्याड लक भनौँ, केही छैन। कहिलेकाहीँ अब मनसुन सिजन हो होइन, राइडमा त्यस्तो भइहाल्छ। हामी अब एकछिन यहाँ वेट गर्छौँ होइन, पानी बन्द भयो भने फेरि हामी राइडमा हुन्छौँ। सो हेर्दै गरौँ गाइज है त। निर्ला जाडो भयो, रेनकोट त छ कि एउटा होइन, त्यो दाइहरू भिज्दै हिँड्यो यार। एकछिन त बन्द भएको थियो त यार, ल्याङ गऱ्यो नि हामीलाई। ल गाइज फाइनल्ली आधी घन्टाको वेटिङ पछि अहिले चाहिँ पानी हल्का बन्द भइरहेको छ है। हामी यहाँबाट let's go गरिरहेको छौँ। सोल्टी रेडी होइन त? ल ओ my God, हल्का हल्का चिसो अझै पनि छ यार। म त अझै रेस्ट गरौँ एकछिन होइन, अहिले पछि जाउँ न भनेको हाम्रो सोल्टी एकदम हतार गऱ्यो क्या, जाउँ कि जाउँ दिइरहेको थियो। अन्त लौ त हानिदिउँ न भनेको, अझै प्रोपरली चाहिँ पानी स्टप चाहिँ भएको छैन है, हल्का हल्का आइरह। यहाँ चाहिँ रोड कोल्याप्स भइछ है, वाल लगाउँदै रहेछ। Hetauda here from just 13 kilometer guys.
Light those cigarettes, staring at the moon. We'd go to bed in my arms, you're safe and sound, without a threat. And I can't wait to see a little bit high, a little bit low. How far can we get if we sail a little bit?
Hetauda Gaire गाउँ भन्दो रहेछ यो एरियालाई चाहिँ। अहिले चाहिँ पानी प्रोपरली रोकिएको छ है, अघि चाहिँ हल्का हल्का परिरहेको थियो। ल गाइज बाटो चाहिँ एकदम A1 रहेछ होइन। लगभग त्यस्तै यहाँ आउँदाखेरि हामी 80 किलोमिटरको राइड एचिभ गरिसकेका छौँ। यहाँदेखि अब त्यस्तै 8 देखि 9 किलोमिटर मात्र बाँकी होला मेरो विचारमा होइन, 90 किलोमिटर जस्तो लाग्यो। कान्ति लोकपथको यो डिस्टेन्स। बाटो एकदम A1 छ, अक्का छ होइन। लाइक 3-4 ठाउँ चाहिँ हल्का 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 भनौँ न, त्यस्तो ऊ चाहिँ छैन होइन। त्यो अब त्यो के भनौँ, पहिरोले होला अथवा केले होला, हल्का ड्यामेज जस्तो थियो, खराब जस्तो थियो, त्यति मात्र हो होइन। बाँकी चाहिँ एकदम दामी रहेछ बाटो। मौसमले हामीलाई चाहिँ कस्तो गर्यो भने पक्षपात गरे जस्तो लाग्यो क्या। यता बाटो हेर्न सक्नुहुन्छ है, हल्का हल्का सुक्खा छ क्या, त्यस्तो पानी नपरेको जस्तो छ है। अनि हामी अहिले पछाडिबाट आएको बाटो चाहिँ एकदम चिसो चिसो थियो, हल्का हल्का। अहिले चाहिँ हामी सूर्य दर्शन गरिरहेका छौँ। हेटौँडा पुग्नै लाग्यो हामी चाहिँ, लाइक अब 5 मिनट जस्तो मात्र डिस्टेन्स छ है। अहिले चाहिँ हल्का हल्का हामीले तातो भएको फिल गरिरहेका छौँ, किनभने हल्का अब हामी तराईमा पुगिसक्यौँ जस्तो लागिरहेछ मलाई।
यहाँनिर चाहिँ फर्स्ट होर्डिङ बोर्ड रहेछ guys, as you can see. यो from Birgunj 60 kilometer, Narayangarh 79, then Kulekhani 41 kilometer छ भने।
2000 years later.
So यो भ्लग चाहिँ यति नै गाइजहरू, आशा छ मन पराइदिनु भएको होला। कस्तो लाग्यो होइन, भिडियो मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला प्लिज। र हाम्रो नेक्स्ट एपिसोड छिट्टै आउनेछ, त्यो पनि हेरिदिनु होला, त्यही भन्न चाहन्छु र यो भ्लगबाट बिदा हुन चाहन्छु। Okay, bye bye all guys, okay bye bye, till then thank you so much है त ल।
I'm all in when